मेयर साहब, त्यो चियालाई किन पानीमा गर्नुभएको?
नगर्नु है।
बाबु, तिम्रो नाम के हो?
सिद्धार्थ विक।
घर कहाँ हो?
तल।
कति वर्ष भयो?
12।
अनि ढुङ्गा बोक्नु सक्छ? श्रमदानमा आएको? हाल्ने काम चाहिँ एक सरो सकेको छ। अब यो कति माथि हाइट उठाउनु पर्ने प्राविधिकहरूले भन्नुभएको होला, मैले सोधेको छैन। यहाँ यस्तो छ अवस्था, अलिकति हल्ला भएको अवस्था छ। यहाँ हाम्रो मेयर साहब पनि लाइनमा बसेर यसरी ढुङ्गा बोकिरहनु भएको छ। उहाँको नेतृत्वलाई स्वीकार्दै सम्पूर्ण धरानी जनताहरूले। हेलो साथीहरू, नमस्कार। श्रम हाम्रो संस्कृति हो भन्ने पहिचान बनाइसकेको हाम्रो पवित्र भूमि धरानबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी धरान 15 स्थित सेउती खोलामा हाम्रो श्रद्धेय मेयर श्री हर्क साम्पाङको आह्वानमा श्रमदान गर्न उपस्थित भएका छौँ। यहाँ हजुरहरूले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो हाम्रो धरान 15 सेउती खोलामा यो साइडमा यहाँ हिजोको बाढीले हिस्काउन भत्काएर चाहिँ त्यहाँ मासतिर घरै लगाउने, घरै बगाउने स्थिति भए पछाडि हाम्रो मेयर साम्पाङले आह्वान गर्नुभएको थियो हिजो सामाजिक सञ्जाल मार्फत। त्यहीबाट समाचार सुनेर यो हाम्रो स्वतःस्फूर्त रूपमा उपस्थित हुनुभएको छ यहाँ हाम्रो श्रमदाताहरू। यो धरान भनेको चाहिँ अहिले श्रमको संस्कृतिलाई उजागर गर्ने अथवा सुरु गर्ने अथवा श्रम संस्कृतिमा श्रमाउने युवाहरू भनेर पनि यो संसारभर अथवा नेपालीहरू जता जहाँ हुनुहुन्छ सबैले त्यही रूपमा चिन्नुहुन्छ। श्रम चाहिँ हाम्रो संस्कृति हो भन्ने पहिचान बनाइसकेको हाम्रो धरानमा यहाँ हेर्नुहोस्, स्वतःस्फूर्त रूपमा हाम्रो यति धेरै श्रमदाताहरू आउनुभएको छ। उहाँहरूलाई न कुनै लोभ छ न लालच छ, आफ्नो देशको लागि, आफ्नो समाजको लागि र आफ्नो समुदायको लागि केही गरौँ भन्ने भावनाको साथ स्वतःस्फूर्त रूपमा आउनुभएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यति धेरै मिलेर काम गरिरहनु भएको छ, जहाँ एक अर्कामा साङ्ला बनाएर ढुङ्गा पर ओसारिराख्नु भएको छ, पुऱ्याइरहनु भएको छ। यहाँ चाहिँ वाल लाग्दैछ जालीमा, त्यहाँ पुर्याउनुको लागि यहाँदेखि ढुङ्गा ओसार्ने काम भइरहेको छ। अहिले चाहिँ कतिपय महानुभाव चाहिँ बिहानैदेखि भएको हुनाले थाकेर खाजा खानु हुँदैछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो खोलाले ओर वारी र पारी नै बिगार गर्ने भएको हुनाले यो डोजरले यहाँ खन्दैछ। यो चाहिँ च्यानलिङ हो, यो खोलालाई चाहिँ यो डोरोबाट कुदाउने भनेर यहाँ खनेको, बिहानदेखि खनेर त्यहाँ पुऱ्याइसकेको अवस्था छ। यहाँ हेर्नुहोस् त, त्यो माथि देखेको चाहिँ हाम्रो यो बगरकोटको पुल हो। बगरकोट अथवा धरान 15 देखि 5 जाने पुल। अस्ति पनि त्यहाँ पनि श्रमदान गरेर त्यहाँको ठाउँलाई अलिक सेफ बनाएको छ। अब यहाँ लगत्तै तलतिर यस्तो अवस्था आएको हुनाले हाम्रो मेयर श्री हर्क साम्पाङको नेतृत्व अथवा उहाँको आह्वानमा आज चाहिँ श्रममा उपस्थित हुनुभएको छ। सम्पूर्ण यो जनसमुदायहरू श्रम गर्नलाई आउनुभएको छ। यो कुनै करकाप ढिपी भन्दा पनि आफ्नो इच्छा अथवा रहर अथवा यो देशको लागि केही गर्न सकिन्छ कि भनेर आउनुभएको यो श्रमदातालाई हामीले मनैदेखि सलाम गरौँ, उहाँहरूलाई सम्मान गरौँ, उहाँको विचारहरूलाई इज्जत गरौँ। यसरी भेला भानु हुनुभएको छ सम्पूर्ण हाम्रो श्रमदाताहरू। आज चाहिँ शनिबार नभएको हुनाले सधैँभन्दा चाहिँ अलिकति कम छ उपस्थिति। शनिबार हुनु भने चाहिँ योभन्दा अति नै ज्यादा हुन्छ। यहाँ हाम्रो मेयर साहबलाई म देखाउँदैछु, उहाँकै नेतृत्वमा यहाँ श्रम सुरु गरिरहेको छ। बिहान 7 बजीदेखिको हो, अहिले यो कन्टिन्यू चलिरहेछ। यहाँ हेर्नुहोस् तपाईँहरूले, हाम्रो मेयर साहब यहाँ पानी खानु हुँदैछ। ल हेर्नुहोला, यो श्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हजुरहरूले धेरै धेरै सहयोग सम्मान गर्नुहोला। हाम्रो मेयर साहब यहाँ माइक बोकेर यहाँ केही पऱ्यो हाल्यो भने माइकबाट माइकिङ गर्नुलाई यहाँ बस्नुभएको छ। ल हेर्नुहोला के गर्नुभएको थियो मैले बुझिनँ।
त पानीमा गाड्नु भएको छ। मेयर साहब, त्यो चियालाई किन पानीमा गाड्नु भएको? के हो यसको अर्थ बुझेन र नि। यहाँ देखिहाल्नुभयो हाम्रो मेयर साहबले यो चिया चाहिँ पानीमा गाड्नु भएको छ। मैले त्यसको अर्थ बुझिनँ के हो पनि। यहाँ हेर्नु होला, हाम्रो यो स्वतः स्फूर्त यो उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई हजुरहरूले टाढैबाट भए पनि नैतिक रूपमा नजिक हुनुहुन्छ भने भौतिक रूपमा र आर्थिक रूपमा पनि सहयोग गरिदिनु हुन म यही भिडियो मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। तपाईँहरूमा हामीले नै बनाउने हो हाम्रो देश, अरू कोही विदेशी आएर बनाइदिने होइन। कोही पनि विदेशी आएर चाहिँ हाम्रो देशलाई बनाइदिने होइन, हामी आफैले बनाउनुपर्छ भन्ने दृढ इच्छा शक्ति लिएर सम्पूर्ण यहाँ श्रमदाताहरू उपस्थित हुनुभएको छ। यहाँ ग्याबिन हाल्ने काम हुँदैछ, एक सरो उठिसकेको छ, ग्याबिन यसरी बन्दैछ। यहाँ हेर्नु होला, ग्याबिन हाल्ने काम चाहिँ एक सरो सकेको छ। अब यो कति माथि हाइट उठाउनु पर्ने प्राविधिकहरूले भन्नुभएको होला, मैले सोधेको छैन। यहाँ यस्तो छ अवस्था, अलिकति हल्ला भएको अवस्था छ। ए हेर्नु त कति नाचे साथ नाच्दै गाउँदै रमाइलो गर्दै उहाँहरूले आफ्नो श्रम गरिरहनु भएको छ। हाम्रो धरानलाई अथवा हाम्रो देशलाई समुन्नत बनाउनुको लागि उहाँहरू सम्पूर्ण लागि परिरहनु भएको छ। अब यहाँ सकेर चाहिँ यहाँ जानुहुने रहेछ। यहाँ पनि ग्याबिन हाल्नको लागि डोजरले खनिरहेको अवस्था छ। यहाँ हेर्नुहोस्, अब त्यहाँ मासतिर अघि देखाएकोदेखि सके पछाडि यहाँ अलिकति कोट्याएको हुनाले यहाँ पनि ग्याबिन हाल्नु हुने रहेछ। यहाँ पनि ढुङ्गा थुपारिसक्नु भएको छ अघि नै। यहाँ हेर्नुहोस्, ढुङ्गा थुपारिसकेको छ। त्यो चाहिँ यहाँ ग्याबिन हाल्नलाई यो खनिरहेको अवस्था छ। ल हेर्नु होला, डोजरले खनिरहेको अवस्था हो। यहाँ पुरानो ग्याबिनलाई भत्काएर यस्तो बनाएको छ, हेर्नु होला। यो पुरानो पनि ग्याबिनै हो, यो धेरै अगाडि लगाएको हो। यो ग्याबिन तल झर्या हुनाले यहाँ फेरि नयाँ बनाउनु पर्ने आवश्यकता भएको हुनाले फेरि यहाँ नयाँ बनाउनलाई यहाँ खनिरहनु भएको छ। सम्पूर्ण महानुभावहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोला, ताकि यस्तो शुभ काम अथवा देशको लागि गर्नुपर्ने काम सम्पूर्ण नेपालीहरूको आँखाको नजरमा पुगोस्, आँखासम्म पुगोस्, मनसम्म पुगोस्, मुटुसम्म पुगोस् र उहाँहरूले पनि आर्थिक, भौतिक र नैतिक रूपमा सपोर्ट गर्नुहोस्। हामीले जहिले पनि राम्रो कामको सपोर्ट गर्नुपर्छ र नराम्रो काम भयो भने खबरदारी गर्नुपर्छ। त्यही नै हो हामी सचेत नागरिक हुनुको सबैभन्दा ठुलो अर्थ नै हामीले राम्रो कामलाई सपोर्ट र प्रचार गर्नुपर्छ, नराम्रो कामलाई जहिले पनि खबरदारी गर्नुपर्छ। हाम्रो मेयर साहब हर्क साम्पाङले नै कुनै चिज नराम्रो गर्नुभयो भने त्यसको लागि पनि हामीले खबरदारी गर्नु सक्नुपर्छ। यहाँ गीत बजाएर एकदमै आनन्द गरेर खाजा खाइरहनु भएको छ। हेर्नुहोस्, यो साउन्ड बक्स गीत बजाएर एकदम आनन्द लिइरहनु भएको छ यहाँ। अब अहिले भरे नाचगान पनि हुन्छ। अहिले चाहिँ यो मिड टाइम भएको हुनाले बसेर खाजा खाइरहनु भएको छ, काम गर्ने गरिरहनु भएको छ, खाजा खाने खानु भएको छ। यसरी नै सधैँभरि राम्रो कामको लागि सम्पूर्ण नेपालीहरूको साथ होस्, सहयोग होस् भन्ने म अपेक्षा राख्न चाहन्छु। नराम्रो काममा सबै नेपालीले खबरदारी गर्नुपर्छ, तर जुन कुरा राम्रो काम छ त्यसको जहिले पनि सपोर्ट गर्नुपर्छ, जहिले पनि प्रचार गर्नुपर्छ, जहिले पनि त्यसको राम्रो कामको प्रचार गर्नमा कोही मान्छे पनि चुक्नु हुँदैन। यहाँ हेर्नुहोस्, महिला दिदीबहिनीहरू यतिकै यहाँ पनि आएर काम गरेर थाकेर बसिरहनु भएको छ। अहिले यस्तो छ यहाँको अवस्था। आज चाहिँ यो धरान 5 र धरान 15 को सिमाना सेउती खोलामा बृहत श्रमदान भइरहेको छ। मैले अघि पनि भनिसकेँ, आज चाहिँ बिहिबार हो, शनिबार चाहिँ यसको योभन्दा बहुतै ज्यादा श्रमदाताहरू आउनुहुन्छ। आज चाहिँ बिहिबार भएको हुनाले अलिकति सधैँ जति उल्लेख्य तपाईँले देख्न सक्नुहुन्न, त्यही पनि उल्लेख नै छ। यो 300-400 त छ होला। ए माइक गर्दै आउनुभयो हाम्रो मेयर साहब, माइकिङ गर्दै आउनुभयो। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो श्रद्धेय मेयर साहब, उहाँले केही निर्देशन दिइराख्नु भएको छ। यसरी नै सबै जुट्नु होला। हाम्रो यो एकदमै राम्रो कामको लागि, एकदम पवित्र कामको लागि हामी सबैले एकजुट भएर काम गर्नुपर्छ।
छैन काम तै पनि हात चलाइराख्नै पर्छ है।
यहाँ निर्देशन दिनुहुँदैछ मेयर साहबले, हात चलाइराख्नुपर्छ भनेर भन्नु भइरहेछ।
काम छैन पनि नाचिराख्ने।
माइकिङ गर्दै जानुभयो।
ल एकचोटि नाच्न ल।
सबैलाई उहाँले
वैशाखै महिना
मिलेर काम गर्नुपर्छ भनेर जानुभयो, हात चलाइराख्नुपर्छ भन्नुभयो।
साकेला सिली गीत है गाउँदै गुन्जाउ पहरा।
यहाँ हेर्नुहोस् त गीतमा चेली नाच्नु भएको
साकेला सिली गीत है गाउँदै गुन्जाउ पहरा।
हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्।
हिमाल चोली पल्लोपट्टि दर्शन ढुङ्गा सेतै, जता जता साकेला छ हाम्रो मन त त्यतै। है हाम्रो मन त त्यतै स्यामुना। याद आयो सिमारेको झोला राखा, मायाको भाका साटा साट गर्दै चोपाको चिपा, मायाको भाका साटा साट गर्दै चोपाको चिपा। साकेला त खोजी खोजी हामीले नाच्नु पर्छ, संस्कृति र पहिचानलाई बचाइराख्नु पर्छ।
यहाँ हेर्नुहोस् श्रमदाताहरू कति रमाइलो गरेर नाचिरहनु भएको छ। यो चाहिँ ब्रेक टाइम हो, खाजा खाने टाइम। अब यो रमाइलो गरेर फेरि आफ्नो आफ्नो काममा फर्किनुहुन्छ। ढुङ्गा बोक्ने, ओसार्ने, जाली खस्ने, माटो ओसार्ने। यहाँ हेर्नुहोस् चेलीबेटीहरूले खाजा पानीको व्यवस्था गर्नुभएको छ। खाजा चाहिँ बाँडिसक्नुभयो। यहाँ पानी सम्पूर्ण तिर्खाएका श्रमदाताहरूलाई पानी दिनको लागि रेडी अवस्थामा हाम्रो चेलीबेटीहरू, हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ।
किराँती भेषमा क्या राम्रो नाच्यो
हाम्रो मेयर साहब उतापट्टि लाग्नुभयो। हजुरहरूलाई मैले डान्सको भिडियो पनि थोरै देखाएको छु।
सिलीको भाकामा, किराँती भेषमा क्या राम्रो नाच्यो सिलीको भाकामा।
अहिले भरे झन् बबालै डान्स हुन्छ।
मिस्त्री टोलीले अलिक छिटो हात चलाइदिउँ है, हाम्रो काम नयाँ भयो। मिस्त्रीले अलिक छिटो।
उहाँले मिस्त्रीलाई अलिक छिटो हात चलाइदिन हुन निर्देशन दिनुभएको छ। यहाँ सम्पूर्ण श्रमदाताहरू खाली रहेको अवस्थामा यहाँ हाम्रो ग्याबिन लाउने अथवा यो तार जालीभित्र ढुङ्गा हाल्ने मिस्त्रीहरूलाई चाहिँ उहाँले अलिक छिटो गरिदिनु हुन निर्देशन दिनुभएको छ। यहाँ चाहिँ ढुङ्गा हाल्ने काम भइरहेछ, ग्याबिन हाल्ने काम भइरहेछ। यो चाहिँ अलिक छिटो गरिदिनु हुन भनेर मेयर हर्क साम्पाडले निर्देशन दिनुभएको छ। यहाँ सम्पूर्ण श्रमदाताहरू अहिले यहाँ काम नभएको अवस्था भन्ने उहाँहरूले भन्नुभयो। सबै पर्खेर बसिरहनु भएको छ। हजुरलाई अलिकति म डाँडादेखि देखाउँछु यो श्रमदान स्थलको पूर्ण तस्बिरहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँदेखि अलिकति हजुरहरूलाई मैले देखाउन प्रयास गरेँ। मेयर साहबले त्यहाँ निर्देशन दिइरहनु भएको छ। ल हेर्नुहोस्, आजको श्रमदाताहरू चाहिँ यति नै हो, सधैँभन्दा अलिकति अघि पनि भन्दा कम हो। आज चाहिँ बिहिबार भएको हुनाले शनिबार चाहिँ आयोजना गर्दा अत्याधिक धेरै हुन्छ। यो बिहिबार चाहिँ अचानक सूचना हुने हुनाले त्यति धेरै श्रमदाताहरू आइपुग्नुहुन्न, तैपनि 400-500 त हुनुहुन्छ होला, 300-400 त हुनुहुन्छ होला श्रमदाताहरू। ल हेर्नुहोस्, सम्पूर्ण विश्वमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले हेर्नुहोस् धरानमा कसरी श्रम भइरहेछ, धरानलाई समृद्ध बनाउनको लागि कसरी सम्पूर्ण जनताले योगदान दिइरहनु भएको छ, सम्पूर्ण जनताले मेयर हर्क साम्पाङको साथ दिइरहनु भएको छ। यहाँबाट धरानले नेपालभरिको सम्पूर्ण पालिकाहरूले सिक्नुपर्ने कुरा पनि यही नै हो। पालिकाको प्रमुख अथवा लिडरले केही राम्रो गर्यो भने हजुरहरूले पनि सपोर्ट गर्नुहोला हजुरहरूको पालिका प्रमुखलाई। नराम्रो काम गर्नुभयो भने पक्कै पनि तपाईँहरूले खबरदारी गर्नुहोला। म चाहिँ मेयर हर्क साम्पाङको नराम्रो कामको लागि खबरदारी पनि गर्ने मान्छे हो, गाली पनि खान्छु धेरै, तर पनि राम्रो कामको लागि मैले जहिले पनि सपोर्ट गरेको छु। राम्रो कामको जहिले पनि सराहना, सपोर्ट, एकदमै कृतज्ञ हुन्छु। म पनि आफ्नो तर्फबाट सहयोगै गर्छु। तर अब फेरि हर्क साम्पाङले नराम्रो काममा चाहिँ सायद धरानमा म मात्रै होला उहाँको सपोर्टर, नराम्रो कामको खबरदारी गर्ने चाहिँ म मात्रै होला सपोर्टर जस्तो लाग्छ। म चाहिँ नराम्रो काम भयो भने चाहिँ म बोलि नै हाल्छु, गाली खाए पनि बोलिहाल्छु। यो हाम्रो लोकतन्त्रको सुन्दर पक्ष नै आफ्नो मनमा लागेको कुरा सभ्य भाषामा प्रस्तुत गर्न पाउनु नै हो। त्यही भएर यो गणतन्त्रको भरपुर सदुपयोग हामी सबैले गर्नुपर्छ। आफूले आफ्नो सेन्स चाहिँ जहिले पनि राख्नुपर्छ। आफ्नो ब्रह्मले राम्रोलाई राम्रो, नराम्रो नराम्रो छुट्याउने हाम्रो प्रकृतिले नै दिएको छ मानवलाई। त्यो छुट्याएर आफ्नो सपोर्टर नेता अथवा टिमको पनि नराम्रो पक्षमा, नराम्रो पक्ष, नराम्रो कुराहरूमा हजुरहरूले खबरदारी गर्नुहोला। किनभने मान्छे भगवान् होइन, मान्छेले हरेक कुरामा गल्ती गर्न सक्छ। त्यो गल्ती हामीले औँल्याइदियौँ भने फेरि फेरि गल्ती हुँदैन। गल्तीलाई पनि हामीले सपोर्टै गरिराख्यौँ भने मान्छेले आफूले आफूलाई अलिकति भगवानै अथवा ठुलै मान्छे हो भने सम्झेर हरेक गल्तीमा पनि आफ्नो गल्ती कहिले पनि स्वीकार्दैन। त्यही भएर राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्छ। यहाँ हाम्रो चेलीबेटीहरू फेरि डान्स गरिरहनु भएको छ, यहाँ हेर्नुहोस्। र नराम्रो कामको लागि जहिले पनि खबरदारी गरौँ। मान्छेको एजुकेसन अथवा शिक्षाको पनि लिमिटेसन हुन्छ, जान्ने कुराको पनि लिमिटेसन हुन्छ। सबै कुरा जानेर, सबै कुरा भोगेर, सबै कुराको विज्ञ भन्ने संसारमा अहिलेसम्म कोही पनि जन्मेको छैन। त्यही भएर तपाईँहरूलाई म यही भिडियो मार्फत एकदमै अनुरोध गर्छु कि राम्रो कामको लागि सधैँ हामीले सपोर्ट गर्नुपर्छ, नराम्रो कामलाई एकदम खबरदारी गर्नुपर्छ। अब हाम्रो फेरि अब सुरु भएको छ श्रमदान। अघि खाजा खाने टाइम भएको हुनाले अलिकति सुस्त थियो। यहाँ हेर्नुहोस्, यहाँ हातमा हात मिलाएर सानो बच्चादेखि लिएर हाम्रो चेलीबेटी, हाम्रो छोरी मान्छेहरू यहाँ हेर्नुहोस्, श्रमदानमा आउनुभएको बाबुलाई हेर्नुहोस्। बाबु, तिम्रो नाम के हो?
सिद्धार्थ विक।
घर कहाँ हो?
तल।
कति वर्ष भयो?
12।
अनि ढुङ्गा बोक्नु सक्छ? श्रमदानमा आएको? कसले पठाएर आएको? आफै आएको? ल धन्यवाद। सानो सानो मात्रै ढुङ्गा बोक्नु है। यहाँ हेर्नुहोस्, सानो बच्चा, 12 वर्षको बच्चाहरू पनि यसरी उहाँ सिकाउने भनेको नै सानो बच्चाहरूलाई हो। जो अहिले बच्चा छ उहाँहरूले यो संस्कृति सिकोस् होइन, श्रम भने के हो भन्ने कुरा सिकोस् भन्ने मेरो भनाइ हो। स्पेसली हामीभन्दा पछाडिको जेनेरेसनहरूले सिक्नै पर्ने कुरा भने चाहिँ यो सामूहिक श्रम, राष्ट्रको लागि श्रम होस् कि आफ्नो लागि श्रम, श्रम भनेको चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग भन्दा पनि श्रम नभइकन हामी जिउनै सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले सानो बच्चाहरूलाई सिकाउनुपर्छ। अब यो ब्रेक पछाडि यहाँ फेरि सुरु भइसकेको छ हाम्रो श्रमदान कार्यक्रम। अब यो ढुङ्गा बटुल्ने काम, यहाँ ढुङ्गा बटुलेको छ।
यो ढुङ्गालाई बिस्तारो हातै हात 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 हातमा गएर पर परसम्म पुर्याउनुहुन्छ उहाँहरूले। त्यो हेर्नु होला। यस्तो तरिकाले मिलेर एक अर्कालाई साथ सहयोग गरेर यो धरान विकासमा यहाँको सम्पूर्ण धरानी जनताहरू लागिरहनु भएको छ। उहाँहरूलाई हामी सबैले सहयोग गरौँ। यहाँ हाम्रो मेयर साहब पनि लाइनमा बसेर यसरी ढुङ्गा बोकिरहनु भएको छ। उहाँको नेतृत्वलाई स्वीकार्दै सम्पूर्ण धरानी जनताहरूले धरानको लागि स्पेसली श्रममा सहभागी भइदिनु हुन म यही भिडियो मार्फत हार्दिक अनुरोध गर्दछु। र यो भिडियो हेरेर सम्पूर्ण नेपालभरिको पालिकाहरूले पनि केही पाठ सिकेर यस्तै तरिकाले श्रम अभियान चलाउनु हुन पनि म यही भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहेँ। सम्पूर्णले फलो गर्नुहोला राम्रो कामको। अघि पनि मैले बारम्बार भनिसकेँ, राम्रो कामको लागि सम्पूर्णले फलो गर्नुहोला। अब म पनि एकछिन यहाँ श्रम गर्नु आएको, सानो भिडियो बनाइहालौँ भनेर हो। फेरि म पनि अब श्रम गर्नु पस्दैछु लाइनमा, होइन। फेरि तपाईँहरूले भन्नुहोला यो त बोल्छ मात्रै, म नि श्रम गर्छु, तर मैले श्रम गरेको भिडियो खिच्ने, मेरै मोबाइलबाट भिडियो खिच्ने मान्छे नभएको हुनाले मैले श्रम गरेको हजुरले हेर्न पाउनुहुन्न। ठिकै छ, मैले हजुरहरू समक्ष यो भिडियो प्रस्तुत गरेको छु। भरे फेरि अर्को भिडियोमा तपाईँहरूलाई कस्तो बन्यो त भन्ने भिडियो लिएर अवश्य आउनेछु। अब यहाँ जाली लाउने भनेर जाली झारिरहनु भएको छ। यहाँ फेरि यहाँ अर्को लाउनु पर्ने भएर यहाँ खनिरहनु भएको छ। यहाँ हेर्नु होला, यहाँ हेर्नुहोस्, खनिरहनु भएको छ। यहाँ पनि लाउने रहेछ आज। यहाँ ढुङ्गाहरू पुरै भेला भएको छ। यहाँ अघि बिहानैदेखिको हो यो ढुङ्गा भेला पारेको। यहाँ हाम्रो मिस्त्रीज्यूहरूले यहाँ लिएर आइसक्नुभयो। अब यहाँ कसेर चाहिँ फेरि अब अर्को ठाउँमा सुरु हुँदैछ भन्दै म अहिलेको लागि चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।